परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि सम्पूर्ण भिडियोहरू हजुरहरू कहाँ पुग्न सकेको होस् र हजुरहरू लगायत सम्पूर्ण व्यक्तिहरू आशिषित हुन सक्नुभएको होस्। यदि प्रार्थनाका विषयहरू छन् भने पनि हामीसँग हजुरहरू सेयर गर्न सक्नुहुनेछ र हामी हजुरहरूलाई प्रार्थनामा सम्झिनेछौँ। आजको बाइबलबाट मनन गर्ने परमेश्वरको वचन यूहन्नाको पुस्तक 14 अध्यायको 13 र 14 पद रहेको छ। त्यहाँ यसरी लेखिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन। प्रभु येशू ख्रीष्टले आफ्नो नाउँमा, मेरो नाउँमा भनेर भन्नुभयो। तिमीहरूले जेसुकै मागे पनि म त्यो गर्नेछु भनेर यसरी भन्नुभएको छ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रेरित 3 अध्यायमा पत्रुस र यूहन्ना मन्दिरतिर जाँदै थिए। त्यति बेलामा सुन्दर नामक ढोका भन्ने ठाउँनिर एउटा लङ्गडोलाई राखिएको थियो र त्यो लङ्गडो चाहिँ जन्मैदेखि लङ्गडो भएको कारणले गर्दा भिख मागेर आफ्नो गुजारा गरिरहेको थियो। त्यही बेलामा पत्रुस र यूहन्नासँग पनि ऊ केही पाउने आशाले भिख माग्न पुग्दछ र यूहन्ना र पत्रुसले उनीतिर फर्किएर हेर्छन् र उनले भन्छन्, हामीतिर हेर भनेर। सायद लङ्गडो व्यक्तिले केही पाउने आशाले गर्दा उनको खल्तीमा हेरिरहेको हुनसक्छ, उनको हातमा हेरिरहेको हुनसक्छ, अर्थात् उसले हात थापेर आफ्नै हातमा हेरेको पनि हुन सक्दछ अनि के पाउँछु भन्ने उत्सुकता उसमा थियो होला। तर उसको जीवनमा के कुराको अभाव छ भन्ने कुरा पत्रुस र यूहन्नाले प्रकाश पाए र परमेश्वरले उसको जीवनमा उसलाई हिँड्न सक्ने सामर्थ्यको खाँचो छ भन्ने कुरा पत्रुस र यूहन्नालाई बताउनुभयो। त्यहाँनिर उसले भिख मागेको रोटी भन्दा पनि उसले त्यो रोटीलाई कमाउन सक्ने क्षमता चाहिँ उसको खुट्टा जब काम लाग्ने हुनेछ त्यसपछि बाहिर गएर उसले कमाएर पनि खान सक्नेछ भन्ने कुरा थाहा पाए। र परमेश्वरले हाम्रो जीवनमा, हाम्रो अङ्गहरूमा, हाम्रा शारीरिक अवस्थाहरूमा कसरी गर्न शक्ति पठाउनुहुन्छ भन्ने कुरा पनि हामी यहाँनिर थाहा पाउन सक्दछौँ। जन्मैदेखि लङ्गडो भएको त्यो व्यक्तिलाई जब पत्रुसले भने, सुन साथी मसँग छैन, तर नासरतका येशूको नाउँमा हिँड भनेर भने। जब ऊ हिँड्यो अनि उफ्रिएर परमेश्वरको प्रशंसा गर्न थाल्यो। त्यहाँका मानिसहरूले त्यो कुरा सबै देखिरहेका थिए र त्यहाँ खोज तलास हुन थाल्यो र चर्चा हुन थाल्यो कि यो मान्छेलाई कसले निको पार्यो भनेर। तर निको पार्ने कोही थिएन, येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। र आज तपाईँको र मेरो जीवनमा पनि येशू ख्रीष्ट हुनुहुन्छ भनेपछि उहाँ नै हाम्रो उद्धारक र मुक्तिदाता र हाम्रा सबै कठिनाइहरूबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो शारीरिक अवस्था, मानसिक अवस्था, हाम्रो आत्मिक अवस्था सबै कुरालाई छुटकारा दिनुहुन्छ र बन्धनमा परेका र पेलिएकाहरूको बीचमा उहाँले पवित्र आत्माद्वारा आज पनि कार्य गर्नुहुन्छ। येशूको नाम नै किन त भन्ने कुरा छ। येशूको नाम चाहिँ जुन येशू ख्रीष्ट मानवीय रूपमा संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन जीवित हुनुभयो, किनकि यो पिताको आज्ञा उहाँलाई भएको थियो र उहाँले पिताको आज्ञालाई अनि मृत्युसम्मै एकदमै आज्ञाकारी भएर पालन गर्नुभयो। फिलिप्पीको पुस्तक 2 अध्यायको 8 र 9 मा हामीले पढ्यौँ भने त्यहाँ पाउन सक्छौँ उहाँ चाहिँ एकदमै आज्ञाकारी हुनुभयो र परमेश्वरले उहाँलाई सबैभन्दा उच्च नाउँ दिनुभयो भनेर भनिएको छ। र हामीले मर्कूस 16 अध्यायको 16 र 17 अनि 18 मा हेऱ्यौँ भने त्यहाँनिर येशूको नाउँमा भूतहरू धपाउनेछौ, अन्य भाषा बोल्नेछौ, तिमीहरूले कुनै पनि जहरिलो कुराहरू पिए भने पनि तिमीहरूको नोक्सानी हुने छैन र रोग र बिमारीहरूमाथि तिमीहरूले हात राख्नेछौ र ती निको हुनेछन् भनेर प्रष्ट गरेर लेखिएको छ। यो चाहिँ येशू ख्रीष्टले उहाँमाथि विश्वास गर्नेहरूलाई दिएको अधिकार हो। हामी सबैजना उहाँले दिनुभएको अधिकारमा विश्वास साथ खडा हुनुपर्दछ र परमेश्वरले दिनुभएको वचन अनुसार आत्मिक युद्ध जब हामी लड्दछौँ, जन्मैदेखि लङ्गडो पारिएको एउटा व्यक्तिलाई येशूको नाउँमा अनि चेलाहरूले निको भएको देखे भनेपछि हाम्रो जीवनमा पनि कति कुराहरू कुँजो अवस्था छ, अन्धो अवस्था छ, त्यहाँ वृद्धि छैन, त्यस्तो ठाउँमा परमेश्वरले फैलावट र वृद्धि ल्याउन चाहनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पिता, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ स्तुति, महिमा, आदर, भक्ति ग्रहण गर्न योग्यको परमेश्वर हुनुहुन्छ। म प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वर, आजको दिन तपाईँको छोराछोरीहरूको जीवनमा भएको हरेक रोगको अवस्थाहरूबाट प्रभु तपाईँले छुटकारा गर्नुभएको होस्। मानसिक चिन्ताहरू, शारीरिक चिन्ताहरू, आत्मिक चिन्ताहरू, दुर्बलताहरू, कठिनाइहरू, सतावटहरू जति पनि छन्, पवित्र आत्मा तपाईँले छुटकारा गर्नुभएको होस्। आत्मिकी र सामर्थ्यले प्रभु, आत्मिकता सामर्थ्यले तपाईँले भर्नुभएको होस्। तपाईँको प्रेममा बढाउनु भएको होस्, तपाईँको आज्ञाकारितामा बढाउनु भएको होस् अनि तपाईँ पवित्र आत्मामा प्रज्वलित हुन सहायता गर्नुभएको होस्। परिवारमा अनि समाजमा, मण्डलीमा प्रभु एउटा उदाहरणीय व्यक्ति तपाईँले बनाउनु भएको होस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।